प्रयोग कस्तो हुन्छ भनेर विभिन्न खालको प्रयोग छ। जस्तो यहाँ रिक्वेस्टको फर्ममा छ, मलाई सहयोग गर्न सक्नुहुन्छ, Can you help me? हामीलाई सहयोग गर्न सक्नुहुन्छ, Can you help us? उसलाई सहयोग गर्न सक्नुहुन्छ, Can you help him? उनलाई सहयोग गर्न सक्नुहुन्छ, Can you help her? अनि तिनीहरूलाई सहयोग गर्न सक्नुहुन्छ, Can you help them? यसरी अन्डरलाइन पनि गरिएको छ, me, us, him, her, them. फेरि यो खालको सेन्टेन्समा मलाई चिन्नुहुन्छ, Do you know me? हामीलाई चिन्नुहुन्छ, Do you know us? उसलाई चिन्नुहुन्छ, Do you know him? अनि तिनीहरूलाई चिन्नुहुन्छ, Do you know them भनेको छ। यसपछि यहाँ भनेको छ कि सेन्टेन्समा प्रयोग गरिएको छ, यो पनि रिक्वेस्टको रूपमा छ है। Please bring me a cup of tea. मलाई एक कप चिया ल्याउनुहोस्। अब हामीलाई 2 कप चिया ल्याउनुहोस् भन्दा please bring us 2 cups of tea. Okay. उहाँलाई एक कप कफी ल्याउनुहोस् भन्दा please get him a cup of coffee. Get अथवा ब्रिङ चाहिँ प्रयोग गरिन्छ। हामी कुनै पनि खाना अर्डर गर्दाखेरि गिभको प्रयोग गर्नै नहुने पनि होइन। उहाँहरूलाई 5 प्लेट भेज मोमो ल्याउनुहोस् भनिएको छ। Please bring them 5 plates of veg momo. रामलाई एक ग्लास तातो दुध ल्याउनुहोस्। Please bring Ram a glass of hot milk. Ram bring भर्बको पछाडि आएपछि त्यसमा लाई लाग्छ र प्लिज ब्रिङ राम भन्दाखेरि रामलाई ल्याउनुहोस् भइसक्यो। A glass of hot milk, एक ग्लास हट मिल्क। ओके। अनि फेरि अब यहाँनिर यहाँ हेर्नुहोस् है, अब दोस्रोमा इज हो छ छिन, एम हुँ छु, आ हुन् छन्, हौ छौ, वाज थियो, थिइन्, थिए, भयो र वेयरको मिनिङ चाहिँ थिए, थियौँ, थियौ, थियौँ र बी भनेको हुनु, बिन भनेको भएको अथवा गएको भन्ने अर्थमा बिनको प्रयोग हुन्छ। अब हामीले धेरै सुन्ने गरेका छौँ बी भर्ब्स भनेको के हो भनेर। बी भर्ब्स ओक्जिलरी भर्ब्स र मेन भर्ब्स हुन्छन्, तिनीहरू दुईटै रूपमा प्रयोग हुन्छन्। अब यहाँ हेर्नुहोस् है, बी भर्ब्स भित्र त is am are was were पर्छन् भन्ने कुरा हामीलाई थाहा छ। राम उसको कोठामा छ भन्दा Ram is in his room, इजको meaning छ आयो भने ऊ टिभी हेरिरहेको छ भन्दा he is watching TV, he is watching television. Okay. Rita बाथरुममा छिन् भन्दा पनि त्यही इज नै आउँछ। अङ्ग्रेजीमा चाहिँ जेन्ट्सलाई छुट्टै लेडिजलाई छुट्टै भन्ने शब्द गर्दैन, हाम्रो भर्ब मात्र छुट्टै हुन्छ। Rita is in the bathroom. उनी उनका जुत्ताहरू धुँदैछिन् भन्दा she is washing her shoes. Okay. म अहिले व्यस्त छु, I am busy now. म ग्राहकहरूसँग कुरा गर्दैछु, I am talking to the clients. I am talking to the clients. Okay.
अब हामी मुङलिनमा छौँ भन्दा we are in Mugling. हामी पोखरातिर जाँदैछौँ भन्दा चाहिँ we are going to Pokhara. तिनीहरू काठमाडौँमा छन्, they are in Kathmandu. तिनीहरू अङ्ग्रेजी सिक्दैछन्, they are learning English. अब is am are सकियो, वाजको कुरा आयो। राम उसको कोठामा थियो भनेर अघि कोठामा छ भन्दा राम इज भयो, कोठामा थियो भन्दा राम वाज भयो। Ram was in his room. ऊ टिभी हेरिरहेको छ भन्दा चाहिँ राम is watching भएको थियो। अहिले चाहिँ राम वाज टिभी हेरिरहेको थियो भन्दा चाहिँ Ram was watching TV. Okay, अब रिता बाथरुममा छिन् भन्दा यहाँ इज थियो, बाथरुममा थिइन्, उनी जुत्ता धुँदै थिइन् पनि त भन्नु पर्यो, त्यस बेला वाज आउँछ। Rita was in the bathroom, she was washing her shoes. जुत्ता धुँदै थिइन् भयो। अब म मेरो कोठामा छु भन्दा I am भयो, थिएँ भन्दा I was भयो। I was in my classroom, म कक्षा कोठामा थिएँ। म अङ्ग्रेजी सिक्दै थिएँ, I was learning English, अङ्ग्रेजी सिक्दै थिएँ। जस्तो why didn't you receive my phone, मेरो फोन किन उठाएनौ भन्दा तपाईँले I was in my classroom, I was learning English. अनि how was your journey to Mustang, यो वाज चाहिँ भयो भन्ने अर्थमा आयो। How was your journey to Mustang, कस्तो भयो भनेको छ। It was wonderful, रमाइलो भयो। It was thrilling, it was exciting. Okay, अनि it was wonderful, funny भयो भन्ने अर्थमा आयो। त्यस्तै अब आयो ने भन्ने शब्द, विल आउँछ, यो बी भर्बको प्रयोग हो। म तिमीलाई एयरपोर्टमा पर्खिरहेको हुनेछु भन्दा I will be waiting for you at the airport भनिएको छ। अनि राम यो कम्पनीको म्यानेजर भएको छ भन्दा चाहिँ भएको भन्ने अर्थमा बिनको प्रयोग गरिएको छ। Ram has been the manager of this company. Manager बनेको छ भन्दा बिकम पनि हुन्छ। म्यानेजर भएको छ भन्दा चाहिँ Ram has been the manager of this company. त्यस्तै फर्दर प्र्याक्टिसमा यहाँ दुईटालाई कम्पेयर गरिएको छ। खाइरहेको छु र खाइरहेको थिएँ। I'm eating, I was eating. हेर्नु है, यहाँ एम थियो, यहाँ वाज भयो। आउँदैछ र आउँदै थियो। He is coming, he was coming. अनि खेल्दैछन् र खेल्दै थिए। They are playing, they were playing. यसरी बी भर्बको प्रयोग गरिएको छ। यसपछि हामी सिधै अर्कोमा जाउँ। फेरि अर्को लेसनमा चाहिँ के छ भन्दा चाहिँ ह्याभको कुरा गरिएको छ। Have as a main verb भनेको छ। मुख्य क्रिया र सहायक क्रिया दुईटै रूपमा have, ह्याज र ह्याडको प्रयोग गर्न सकिन्छ। अब यसमा ह्याभ भनेको सँग छ, खानु पिउनु। Don't have भनेको सँग छैन। ह्याज भनेको पनि सँग छ, खान्छ पिउँछ। डजन्ट have हुन्छ यसको नेगेटिभमा, मेन भर्बको रूपमा। र ह्याडसँग थियो, खायो, पियो र डिडन्ट have भनेको सँग थिएन भन्ने अर्थ लाग्छ। अब यहाँ हेरौँ, तिनीहरूसँग नयाँ कार छ भन्दाखेरि के भनिएको छ त? यहाँ हेर्नुहोस् है, अलि ठुलो बनाएँ मैले। तिनीहरूसँग नयाँ कार छ भन्दा चाहिँ they have a new car भयो। छैन भन्दा they haven't भएन, they don't have a new car भयो। अनि तिनीहरूसँग नयाँ कार छ त भनेर सोद्धा do they have a new car भनेर सोधियो। रामसँग कुकुर छ भन्दा Ram has a dog भयो। छैन भन्दा Ram doesn't have a dog भयो। छ त भनेर सोद्धा does Ram have a dog, रामसँग कुकुर छ त भनेर सोधियो। अनि त्यसपछि आयो हरिसँग घोडा थियो भन्दा Hari had a horse भयो। थिएन भन्दा Hari didn't have a horse भयो। अनि थियो त भन्दा did Hari have a horse भनेर सोधियो। यसरी have has ह्याडलाई मेन भर्बको रूपमा प्रयोग गर्दाखेरि चाहिँ यिनीहरूलाई नेगेटिभ बनाउन do does did नै आउँदो रहेछ। र ह्याभको प्रयोग चाहिँ प्लुरल सब्जेक्ट्सहरूसँग हुन्छ र यो आईसँग पनि हुन्छ भनेर यहाँ देखाइएको छ। I have, we have, you have, they have, the boys भन्यो भने धेरैजना जनायो, ह्याभ नै लाग्यो। हरि एन्ड रामसँग पनि ह्याभ लाग्यो भनेको हो। अब यो ह्याजको प्रयोग चाहिँ सिङ्गुलर सब्जेक्ट्सहरू एउटा जनाउने, he, she, it, the boy, Ram जस्तासँग ह्याज लाग्छ भनेर देखाएको हो। ओके, अनि ह्याड चाहिँ सबैसँग लाग्छ, सिङ्गुलर अर प्लुरल। फर्दर प्र्याक्टिसमा यहाँ प्रष्ट बनाइएको छ कि सँग छ र सँग थियो। हेर्नुहोस् है, I have a laptop, मसँग ल्यापटप छ भयो। I had a laptop, मसँग ल्यापटप थियो भयो। प्रष्टै छ, सँग छ, सँग थियो। अनि रामसँग ल्यापटप छ भन्दा राम ह्याज अ ल्यापटप हुन्छ भने रामसँग ल्यापटप थियो भन्दा चाहिँ राम ह्याड अ ल्यापटप हुन्छ। अनि the boys भन्ने बित्तिकै धेरैजनासँग भयो। The boys have a car, ती केटाहरूसँग कार छ भयो। The boy has a car, त्यो केटासँग कार छ भयो। बोइज हुँदा ह्याभ आयो, बोय मात्र हुँदा ह्याज आयो भन्ने कुरा देखाइएको हो। त्यस्तै क्वेश्चनको फर्ममा प्रयोग गरिएको छ do you have a car, तपाईसँग कार छ भनेर सोधेको हो। Did you have a car, तपाईसँग कार थियो भनेर सोधिएको हो। त्यस्तै does Ram have a car, रामसँग car छ। Did Ram have a car, रामसँग car थियो भनेर सोधिएको हो। अब रामसँग त ह्याज लाग्छ भनेको थियो, ह्याभ छ यहाँ सर भन्दाखेरि चाहिँ अगाडि do does डिडको प्रयोग भएपछि पछाडि भर्ब नै आउँछ। त्यही भएर does Ram have a car अनि did Ram have a car भएको हो। त्यस्तै हेर्नुहोस्, I don't have a laptop, सँग छैन भन्दा I haven't a laptop भनिँदैन। I don't have a laptop, मसँग ल्यापटप छैन। I didn't have a laptop, मसँग ल्यापटप थिएन। अनि he doesn't have a laptop, उसँग ल्यापटप छैन भयो।
He didn't have a laptop. उसँग ल्यापटप थिएन भयो। ओके, यसरी हामीले आजको लेसनमा बेसिक कुराहरू जसलाई हामीले नेग्लेक्ट गरेर बाइपास गरेर अगाडि गयौँ भने अङ्ग्रेजी इम्प्रुभ गर्न एकदमै गाह्रो हुन्छ। त्यसको लागि यो लेसन प्रेजेन्ट गरिएको हो। हजुरले पनि यसलाई सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला। Thank you very much for watching it. See you next time. Bye bye.